यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र अन्य साथीभाइहरू, हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ आज, राष्ट्रिय कलाकार हिरालाल भुजेलज्यू, उहाँ कृषि अभियन्ता पनि हुनुहुन्छ। आज हामीले यहाँ अकस्मात एउटा पत्रकार सम्मेलन गर्न गइरहेछौँ। रामदेव जो इन्डियन भारतीय व्यापारी, जसले नेपालमा पतञ्जलीले नै नेपाललाई टाट पल्टाएको बेलामा नेपालका सम्पूर्ण कृषि उद्यमी आयुर्वेद औषधालयहरूलाई टाट पल्टाएको बेलामा फेरि टेलिभिजन उद्घाटन गरेको र टेलिभिजन उद्घाटन गर्दाखेरि नेपालका कुनै पनि सञ्चारका माध्यम उद्घाटन गर्दाखेरि रूप पनि नदेखाउने देशको प्रधानमन्त्री, प्रमुख दलका नेताहरू, प्रमुख नेताहरू गएर हौसला दिएको। अझ प्रधानमन्त्रीले त के चाहिन्छ सबै कुरामा सहयोग गर्न तयार छु भनेर शेरबहादुर देउवा बोलेको, प्रचण्डले रामदेवले गरेको कृषि क्रान्ति देखेको, प्रचण्डको अभियान जन्मिँदा नेपालमा 98% कृषिमा आधारित देश थियो, त्यति धेरै कृषक थिए, उनीहरू जन्मेपछि सबै कृषक पनि सकिए, खेतीका जग्गा पनि प्लटिङ भइसके। मैले यहाँ अलिकति लेखेर पनि तयार गरेको छु। म आज एउटा यो सर्वोच्च अदालतको सेवा सुचारू हुनु पर्यो, एमसीसी पूर्ण रूपमा खारेज हुनु पर्यो र नागरिकता विधेयक खारेज हुनु पर्यो भनेर आमरण अनसनमा बसेको अवस्थामा भएको कारणले म बाहिर जान सकिनँ। सडकमा गएर बस्दाखेरि पनि हामीलाई प्रहरीले सिधै दमन गर्ने अनि सडकमै मारिदिने खालको चेतावनी आयो। 6 दिन खुरुखुरु प्रहरीले लछार पछार गरेर धरपकड गरे चाहिँ सडकमा हिँड्न नसक्ने पनि भयो, हात पनि खुस्काइदियो प्रहरीले तानेर। अनि कोठामा बसेर देश हेर्दा चित्त बुझेन। त यो विषयलाई हिजो बेलुका देख्ने बित्तिकै चित्त बुझेन, यो विषयलाई अहिले उठाउनुपर्छ। कसैले विषय उठान गरेपछि सबै जनता लाग्छ र यसलाई पार लाउन सकिन्छ भनेर एउटा छोटो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। थोरै हामीले यहाँ पेपर पनि नपाएर यहीँ लेखेको यसलाई म पढेर सुनाउँछु। त्यसभन्दा पछाडि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले बोल्नुहुनेछ यो विषयमा, उहाँ कृषि क्रान्तिमा पनि लागि पर्नु भएको छ। आजको हाम्रो यो कार्यक्रम जनताको आयोगमा अभियानको कार्यालयमै हामीले हाम्रै तर्फबाट आयोजना गरेका छौँ। विश्वकै आयुर्वेदका जन्मदाता वेदव्यास जन्मिएको भूमि नेपाल, विश्वकै नमुना देश, जहाँ विश्वको सर्वोच्च शिखर पनि यहीँ छ, विश्वकै होचो भूमि केचनाकल, यसको मतलब उच्च हिमाली भेगदेखि लिएर अति होचो भूभागसम्म उत्पादन हुने, अति चिसो ठाउँबाट अति गर्मी ठाउँसम्म उत्पादन हुने जडीबुटी, यार्सा गुम्बादेखि तराईमा उत्पादन हुने जडीबुटीसम्म पनि हाम्रै देशमा उत्पादन हुन्छन्। र नेपालमा विगतका शासकहरूले देशमा एलोप्याथीको विकास नै नभएका बेलामा पनि यही जडीबुटीजन्य आयुर्वेदिक औषधालय उपचार पद्धतिको विकास र प्रयोग गरेर जनतालाई बचाएको प्रष्ट प्रमाण र उदाहरण थिए। नरदेवी आयुर्वेद औषधालय, वैद्यनाथको जडीबुटी र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड जडीबुटी कोटेश्वर, यी प्रष्ट उदाहरण छन्। तर छोटो समयको कथित लोकतन्त्र र गणतन्त्रका नाममा आज ती संस्थान औषधि उत्पादन गर्ने औषधालयहरू, जडीबुटी कम्पनीहरू पूर्ण रूपले नष्ट गर्न एकातिर यही सरकार र लोकतन्त्र लाग्यो भने अर्कोतिर देशभित्रका उत्पादकहरूलाई धाराशायी पार्दै त्यही क्षेत्रमा विदेशी व्यापारीहरूलाई, उदाहरणको लागि रामदेवको पतञ्जलि, नेपालको कृषि जडीबुटी सम्पूर्ण व्यापार सरकारी सुविधा, जग्गा जमिन भौतिक सुविधा सहित उपलब्ध गराइनु सम्पूर्ण नेपाली किसान, उद्योग व्यवसायी, जडीबुटी तथा आयुर्वेद कम्पनी औषधालयहरूको लगानीमाथि ठाडो वैदेशिक तथा सरकारी प्रहार हो। त्यसैले जसको भूमि त्यसकै लगानी हुनुपर्छ र आफ्नै देशका उद्यमकर्मी, आयुर्वेद उत्पादक, किसान वर्गहरूलाई बचाउनुपर्छ भन्ने एउटा सन्देश तथा रामदेवको पतञ्जलिका उत्पादित सामानहरू मात्रै नभएर विदेशी गिरोहले खोलिने र सञ्चालन गरिने सञ्चारका माध्यम देशको गोपनीयता, गोप्य सूचना आउट गराउन र देशवासीको लगानीमा स्थापित सञ्चारका माध्यमहरू, टेलिभिजनहरू, युट्युबहरू लगायत सबै सञ्चार माध्यमहरूलाई धाराशायी पार्दै लैजाने हुनाले अहिले नेपालमा सञ्चालित रामदेव साधुको पतञ्जलि व्यापार र टेलिभिजन जोगीको भेषमा डाकुको रूपमा प्रवेश गरेको तथ्य भएकोले यसले आयुर्वेद क्षेत्रलाई मात्रै नभएर देशको राजनैतिक, आर्थिक, व्यापारिक, औद्योगिक, सञ्चार क्षेत्र सम्पूर्ण जगतलाई प्यारालाइसिस गराई नेपाल नै ध्वस्त पार्ने मुख्य खेल हो भन्ने ठम्याइरहेको छ। यति मात्र नभई विगतमै रामदेवले रु 600 अर्ब बराबरको कर छली गरेको भनेपछि आर्थिक रूपमा सरकार नै लागेर भने पनि आर्थिक रूपमा सरकार नै लागेर विदेशी व्यापारी पोस्ने र नेपाललाई कङ्गाल बनाउने, नेपालका कृषि उद्यमी व्यवसायीहरूलाई कङ्गाल बनाउने, नेपालका सञ्चार माध्यमहरूलाई कङ्गाल बनाउने काममा लागि परेको छ भन्ने तथ्य पुरानो कर नतिराई अहिले विदेशी व्यापारीसँग मिलेर उनीहरूलाई नै सरकारी सहयोग उपलब्ध गराउने घोषणा प्रधानमन्त्रीबाटै गरिनु, प्रचण्डद्वारा नेपाली किसान र उद्योग व्यवसायीहरूलाई लात हान्दै वास्तै नगरी रामदेव जस्तो एउटा जोगीको व्यापारीलाई, गेरु वस्त्रको व्यापारीलाई कृषि क्रान्ति चलाएको देख्नु, धन्यवाद दिनु, माधव नेपालले म नेपाली हुँ भन्ने कति पनि भावना देखाउन नसकी आफ्नो परिचय तन मन धन भारतीय व्यापारीमाथि नै सुम्पिनु, आफू भारतीय भएकै कारणले यी सबै करतुतहरू नेपाली जनताको तर्फबाट आपत्तिजनक, घृणित, निन्दनीय साथै खेदजनक छन्। अझ अर्को कुरा, रामदेवका सर्फ र साबुनले बढी केमिकल प्रयोग भएको कारण प्रयोगकर्ताहरूको हातखुट्टाको छाला खाएको तथ्यहरू 2 वर्ष पहिले पनि सार्वजनिक भइसकेपछि पनि अनुगमन, अनुसन्धान तथा कारबाहीमा नलगी तिनै सामानलाई प्रचार प्रसार गर्दै नेता नै लागि परिदिनु र सारा नेपाली व्यापारीहरूलाई तिनै सामानको त्यस्तै उत्पादन गरिएका सामानहरूको चाहिँ बजारै नपाएर तडपिरहनु नै नेपाल र यो देखावटी सरकार, राजनैतिक दलहरू सबै विदेशी एजेन्ट हुन् भन्ने ठहर गर्दै अहिले तत्काललाई रामदेवद्वारा सञ्चालित टेलिभिजन र पतञ्जलीका सम्पूर्ण उत्पादनहरू अहिलेलाई सम्पूर्ण नेपाली जनताहरूले पूर्ण रूपमा बहिष्कार गर्दै क्रमशः सरकारी तर्फबाट पनि बन्द गराउनै पर्छ भन्ने र त्यसको लागि सम्पूर्ण नेपालीलाई ऐक्यबद्धता जनाइदिनु हुनको लागि हार्दिक आह्वान र अनुरोध समेत गर्दै यो पत्रकार सम्मेलन गरिएको छ। आयोजक जनताको आयोग महाअभियान। मैले यति पढेर सुनाउँदै अब यस्ता विदेशी गिरोहले चाहिँ नेपालमा प्रवेश गर्नु भने नेपालको सम्पूर्ण जडीबुटी उनीहरूले निःशुल्क रूपमा लिएर नेपाली जनतालाई उनीहरूको उत्पादन नेपालीलाई नै व्यापार गर्ने र नेपालको पैसा जति लाने, नेपाललाई कङ्गाल बनाउने यो गिरोहलाई रोक्नै पर्छ। ऊ पल्केपछि अरू दुनियाँ देशका पल्किन्छन्। हाम्रा देशमा पनि छन्, विगतदेखि धेरै आयुर्वेद औषधालयहरू छन्, कम्पनीहरू छन्, कृषि व्यापारीहरू छन्। अनि हाम्रो देशको औषधि जडीबुटी हामीले नै प्रयोग गर्नुपर्छ। पैसा कमाइन्छ भने हामीले नै लगानी गरेर हामीले नै कमाउनुपर्छ। त्यस्ता व्यक्तिहरू हाम्रो देशमा पनि हुनुहुन्छ भनेर आज अहिलेलाई म योभन्दा पछाडि हाम्रो राष्ट्रिय जनकलाकार तथा कृषिमा क्रान्ति ल्याइरहनुभएका हिराबहादुर भुजेलज्यूलाई आफ्नो भनाइहरू यो विषयमा राखिदिनु, यसरी हिरालाल भुजेलज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि त्यहीँबाट अनुरोध गर्दछु।
हिरालाल। पत्रकार मित्रहरूलाई मेरो न्यानो अभिवादनसहित हार्दिक नमस्कार गर्न चाहन्छु। त्यसै गरी जुन यो अवसर मलाई आज प्रदान गरिदिनु भएको छ, हाम्रो तारा बरालज्यू अनसनमा बस्नुभएको छ, उहाँहरूको टिमलाई नै यो जनताको आयोग किन आवश्यक पर्यो भन्ने विषयमा मैले एउटा गीत पनि लेखिदिएको छु। उहाँको यो अनसन सफल होस् र हाम्रो पनि समर्थन रहनेछ भन्दै यो चाहिँ पुनः हजुर पत्रकार मित्रलाई फेरि पनि नमस्कार, आभार व्यक्त गर्दै आफ्नो भनाइहरू राख्न चाहन्छु। यो नेपालमा रामदेव जुन एउटा गेरु वस्त्र धारण गरेर टेलिभिजन चलाउन आउनुभएको छ र उहाँका उत्पादनहरू बिक्री वितरण गर्नुभएको छ, मलाई नौलो लागेकै छैन। किन लागेको छैन भने हजुरको नेपालका राजनीति गर्ने नेतृत्व वर्गहरूले के गर्दो रहेछ भने त बेसरी भारतलाई गाली गर, त छिट्टो प्रधानमन्त्री हुन्छस् भनेर उसैले पैसा पनि दिँदो रहेछ, उसैले पैसा दिँदो रहेछ। प्रचण्डलाई उसैले पैसा दिएको र यो क्रान्ति गरेको। त्यस्तै शेरबहादुर देउपालाई उसैले पैसा दिएको र यो क्रान्ति गरेको। तपाईँको जय नेपाल भन्ने शब्द भारतबाट आएको, जस्तो जय भारत भन्ने थियो त्यस्तै त्यहाँबाट आएको हो। पुलिसले भन्छ जय नेपाल, रेडियोले भन्छ जय नेपाल। यसको स्टुडियो थियो विराटनगरमा। यिनीहरू भारतको पैसैबाट चल्दथे। मैले 31 वर्ष अनवरत कम्युनिस्टको आन्दोलन गर्दा 10 वर्षको उमेरदेखि कम्युनिस्ट आन्दोलन गरेँ। मलाई थाहा भयो। 33 वर्ष लागेपछि 18 चोटि जेल परेँ, अब पर्दा 19 चोटि हुन्छु। मैले बुझेँ नेपालमा कम्युनिस्ट छैन रहेछ, गद्दारहरू हुन्, लाल गद्दारहरू हुन्, देश लुटेराहरू हुन्। यिनीहरूले कृषि क्रान्ति गर्दैन। समृद्धि हो, समृद्धि हो, समृद्ध नेपाल, सुखी नेपाली होइन। त्यो शब्दजाल गरेर वृद्ध भनेको के हो? वृद्ध भनेको त बुढो होला नि त। यस्तो गलत नारा दिएर नेपाली सोझा रैती बनाएको छ। हिजो महेन्द्रको पालामा जनता थिए र अहिले जनता रैती बनेको छ। रैती, जनता, नागरिक फरक फरक बाटा हुन्। अब अहिले जनता बनेको छ, रैतीबाट जनतामा आएको छ। तपाईँ हामी सबले बुझ्नुपर्ने कुरा। अब यहाँहरूलाई भारतबाट आयातित हुने वस्तुहरूको स्मरण गरौँ। मेरो घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 हो। म भर्खरै घरमा गएको थिएँ, त्यहाँनिर सबको घरमा पसेको थिएँ म। त्यो चामलको बोरा बोरा थिए। त्यो गाउँ छोडेको मैले कति पनि भएको छैन, अहिले पनि जाने आउने गर्छु। राम्रो धान फल्ने ठाउँ हो त्यहाँ। सबको घरमा चाहिँ अहिले भारतबाट आयातित चामलहरू त्यहाँ सबको घरमा ठरेको देखेको थिएँ, ताकि त्यो घरमा त्यो ढिकुटोहरू खाली थिए। अब भन्नुहोस्, तपाईँ हामीले हाम्रा बाँझा जमिनहरू जुन सरकारले कृषि नीति ल्याएको छ, कृषि नीतिको एउटा किताब छ, त्यसमा खर्क नीतिसम्म छ। हजुरको नेपालमा 60 करोड रुपियाँ त 60वटा कागतीको बोट रोपेर खाने कस्तो कम्युनिस्ट हो? कम्युनिजम भनेको के हो बुझ्दै नबुझ्ने कस्तो कम्युनिस्ट हो? कम्युनिस्ट हिजो राजा महेन्द्र थिए। राजा महेन्द्रले भूमि सुधार लागू गरे। भूमि सुधार लागू गरिसकेपछि गाउँका गरिब गरिबले चाहिँ हजुरको जमिन पाए। अहिले सुकुम्बासीका बस्ती बस्ती हटाइए। हिजो क्रान्ति गरेर बन्दुक बोकेर हिँड्ने लाल गद्दारहरूले सुकुम्बासीको बस्ती उठाए, चितवनमा आगो लगाइदिए। कस्ता कम्युनिस्टहरू हुन् यी? लाल गद्दारहरू हुन्, यिनको हातमा देश पर्यो। र आज तपाईँ हाम्रो अवस्था अहिले तपाईँहरूले 2000 गोजीमा नबोकिकन चामल पाउनुहुन्न एक बोरा। त्यो चामल पनि त्यो 30 किलोको हुँदैन, सायद त्यो 25 किलोको हुन्छ। तपाईँ 30 किलोको पैसा दिनुहुन्छ। त्यो जुन अब मासुमा जानुहुन्छ भने तपाईँ खरबौँको रुपियाँमा यहाँ माछा मासु आयात हुन्छ। अब यो ल्याउने कसले? यिनै नेताहरूले। यो बन्द गर। तपाईँलाई अर्को एउटा कुरा पनि भनिदिइहालौँ म। हामी बुझिरहेको के हुन्छ भने भारतले नाकाबन्दी गरो, भारतले नाकाबन्दी गरो भनेर बुझेको हुँदो रहेछौँ हामी, तर त्यसो होइन। नाकाबन्दी चाहिँ नेपालकै नेताहरूले गराउँदो रहेछ र उसका ती नबिकेका सामान जति सबै त्यो बेलामा बिकाउँदो रहेछ र नेताहरूले पैसा लिँदो रहेछ। यो कुरा हजुरले मनन गर्नुहोला। सायद अब मैले गलत बोलेको जस्तो पनि लाग्ला। यो शाश्वत सत्य हो। तपाईँको चुप लागेर बस्नु पनि नबोलेको हो नि। तितो कुरा सत्य कुरा बोल्दाखेरि हजुरलाई चाहिँ अब चित्त नबुझ्ने पनि हुन्छ, आम जनमानसलाई त्यो लाग्न पनि सक्छ। यथार्थ यही हो। यो 12 बुँदे सहमति हुँदाखेरि नेपालमा भएको थिएन, दिल्लीमा भएको थियो। नेपालको माओवादीको आन्दोलन हुँदाखेरि इन्डियाको कृषि विद्यालयमा त्यहाँबाट सुरुवात भएको थियो। त्यसो हुँदा अब हामीले यो नेपालका विदेशी जति पनि यो कृषिका सामग्रीहरू देख्नुहुन्छ तपाईँले, त्यो ट्र्याक्टरहरू देख्नुहुन्छ, यति लुट मचाएको छ त्यो ट्र्याक्टर दिनलाई। ओडा ओडामा ट्र्याक्टर छन् अहिले। त्यो ट्र्याक्टरको दाम 10,000 पनि पर्दैन, त्यसको 80,000 90,000 यस्तो यस्तो लुटेर राज्यको पैसा दोहन गरिरहेको अवस्था हो। तपाईँहरू पत्रकार मित्रले हामी जस्तो यस्तो कृषि क्रान्तिमा लागेको आज मलाई यो ठुलो अवसर जुटाइदिनु भएको छ हाम्रो तारा बरालज्यूले र पत्रकार मित्रहरूले आज मलाई जुन यो अवसर दिनुभयो। म पनि टेलिभिजनै चलाउँछु, म च्यानल एस टेलिभिजन चलाउँछु, त्यहाँ किसान आवाज भन्ने कार्यक्रम चलाउँछु। च्यानल एस टेलिभिजन नाम सुन्नुभएको होला हजुरहरूले। त्यो टेलिभिजनमा म किसान आवाज भन्ने कार्यक्रम चलाउँछु र म पहिला रेडियो नेपालमा पनि कार्यरत थिएँ। त्यसको पहिला मैले पत्रकारिता पेसा 38 सालमा पनि मैले गरेको थिएँ र त्यो बेलामा लेखेर गरिन्थ्यो, यस्तो चलन थिएन। अहिले त हजुरमाथि म धेरै आभार व्यक्त गर्दै फेरि पनि नेपालको कृषि क्रान्ति गरेर पुग्दैन। कृषि क्रान्ति होइन कि कृषिलाई औद्योगिकरण गर्नु पर्यो। तपाईँहरू सबैजना युवाहरू चाहनुहुन्छ भने मसँग आउनुहोस्, तपाईँलाई सबलाई रोजगार बनाइदिन्छु, मासिक लाख लाख रुपियाँ कमाउने बनाइदिन्छु। म कृषिको ट्रेनर पनि हो, घरेलु तथा साना उद्योगको ट्रेनर पनि हो। आज हामीसँग नेपालको होचापुर्खा देख्नुभएको होला हजुरले। त्यो होचापुर्खा 230 जना छ तिनीहरूको जनसङ्ख्या। अहिले धेरैले गरेको छैनन्, 5 जनाले गर्नुभएको छ। त्यो असन्न छ। उहाँहरूले साबुनको उद्योग गर्नुभएको छ। उहाँको साबुन दैनिक 5,000 रुपियाँ कमाउनुहुन्छ। त्यो गरेर त कारखानामा हेर्न सक्नुहुन्छ तपाईँ। मैले नै तालिम दिएको हो, मैले नै कारखाना हालिदिएको, सानो गारा किनिदिएको छु। हेर्दा सानो गारामा तपाईँको ठ्याक्कै डबल नाफा हुन्छ। त्यो चाहिँ एकदमै राम्रो बन्छ, हार्पिक बन्छ, फिनेल बन्छ, नुहाउने साबुन बन्छ, भाँडा माझ्ने साबुन बन्छ, लुगा धुने साबुन बन्छ। त्यो तालिम दिन्छु, सबैले आज रोजगार हुनुभएको छ। त्यस्तै नुवाकोट, धादिङ, रसुवा, सिन्धुपाल्चोक, रामेछाप, दोलखातिर गएर ती मैले खोलिदिएका फर्महरू हेर्नुहोस्। आज उहाँहरू एकजना भाइको त के भयो भने 48 लाख रुपियाँ नोक्सान पर्यो। सरकारले के हेर्यो? 48 लाख। यहीँ नजिकै काभ्रेमा धुलीखेलभन्दा अलिक तल, अस्पतालभन्दा तल त्यो गैरी एउटा खेत छ, त्यहाँ उहाँले बङ्गुर पालन गर्नुभएको थियो। 48 लाख रुपियाँ एक वर्षमा डुबेर उहाँ सडकमा हुनुहुन्छ अहिले
अलिक फाइदा हुने पो सिकाउनु पर्यो, यस्तो घाटाको व्यापार सिकाउनु
है। किन भयो त भन्दा यो सरकारका कारणले भयो। नेपाल सरकारले गर्यो नि त उहाँलाई। के कारणले गर्यो भन्दा उस सरकारले राज्यले किनिदिनु पर्थ्यो। उहाँहरूका बङ्गुर थिए 400-500, ती बङ्गुरहरू त्यतिकै मरेर गए। उहाँले बिमा पनि पाउनु भएन, हर कोसिस गऱ्यौँ बिमा पाउनु भएन। आज उहाँ सडकमा हुनुहुन्छ
एकचोटि यता ल्याउनु।
यो कोरोनाको कारणले गर्दाखेरि। राज्यले उहाँलाई केही हेरेन। यहाँ राज्य छैन, जनताको सरकार छैन, यो कार्यकर्ताको सरकार हो, जनमुखी सरकार छैन, उनीहरूका झोले कार्यकर्ताको सरकार हो। यहाँ नजिकै छ युवा स्वरोजगार भन्ने ठाउँ, त्यो राजनीतिक कार्यकर्ता भर्ती केन्द्र हो। त्यहाँ सब माओवादीका कार्यकर्ताहरू छन् त्यहाँ। त्यस्तै यो यस्ता राज्यका यी जति पनि दिनी ठाउँहरूमा राजनीतिक कार्यकर्ता भर्ती केन्द्र हो। आम नेपाली किसानको नाममा आज चाहिँ तपाईँको झन्डै 70,000 एकजना व्यक्ति, 70,000 एकजना व्यक्ति ऋणी छ। म मेरो परिवारमा 5 जना छ भने 70,000को दरले कति ऋण लाग्यो होला मलाई? मेरो टाउको बेचेर पहिला देश लुट्ने, पुगेन भने विदेशबाट ऋण ल्याउने र मलाई ऋण बोकाइदिने। अब तपाईँको 70,000 पर व्यक्ति एउटा बच्चा जन्म्यो भने 70,000 ऋण बोकेको हुन्छ अहिले। तर उनीहरूको आकलनमै 55,000 त छ नै, त्यो लुकाएर राखेको छन् तिनीहरूले। 70,000, तपाईँलाई ऋण 70,000 छ, मलाई ऋण 70,000 छ, मेरो छोराछोरीलाई ऋण 70,000 छ। अब भन्नुहोस् 30 वर्षमा यो देश कहाँ पुग्ला? हामीले कृषि क्रान्ति गरेनौँ भने, हामीले कृषिलाई औद्योगिकरण गरेनौँ भने अरू कसले गर्ला त? फेरि तपाईँ हामीले नै गर्ने हो। आज मैले 21,000 युवालाई प्रत्यक्ष रोजगार हुनुभएको छ। उहाँहरू लाख लाख रुपियाँभन्दा पनि माथि कमाउनुहुन्छ। उहाँहरूको स्थानीय स्तरमै चाहिँ सुक्री बिक्री हुन्छ। त्यस्ता तालिमहरू सञ्चालन गरेको छौँ, तपाईँहरू हेर्न जान सक्नुहुन्छ। मैले झुट्टा बोलेको जस्तो पनि लाग्ला तपाईँहरूलाई। म खासै त्यस्तो लाइटमा आउन चाहन्न थिएँ। उहाँ हाम्रो तारा बरालज्यूले भनिहाल्नुभयो र म आज यहाँ आएको हो। यो अवसरको लागि फेरि पनि धन्यवाद। यहाँहरूलाई मैले समसामयिक विषयमा हल्का रूपमा सबै भनी विदेशबाट आउने आयातहरू रोक्नुपर्छ र नेपालको जुन जमिनहरूलाई प्रयोगमा ल्याएर उत्पादनमूलक गरी औद्योगिकरण गर्नुपर्छ भन्ने नै मेरो अन्तिम भनाइ यही नै हो।
ल, धन्यवाद तपाईँलाई।
यहाँहरूलाई केही सोध्न मन लागेको छ भने सोध्नु होला, त्यसको जवाब दिने।
ल, एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले कृषि क्रान्ति गरेर तपाईँले उत्पादन चाहिँ के गर्नु भएको छ भन्ने सोध्न मन लाग्यो।
ए त्यो हाम्रो यहाँ नेपालमै खपत हुन्छ।
तपाईँले चाहिँ के उत्पादन गर्नुभएको छ?
मैले चाहिँ बङ्गुर पालन गर्छु, बाख्रा पालन गर्छु, मैले तालिम दिन्छु ठाउँ ठाउँमा चाहिँ, अनि उहाँहरूलाई यताको उता उताको उता गरेर नहुनेलाई पनि, जस्तै एउटा युवा, तपाईँले ठिक प्रश्न सोध्नुभयो, एउटा युवा चाहिँ म केही पनि छैन, म केही गरी खान्छु भन्यो भने अनि हामीले त्यो जुन धेरै पालेको छ नि सर, त्यो धेरै पालेको मान्छेले तेरो जिम्मा म लिन्छु होइन, तिमी यो चाहिँ मलाई 5 लाखको तिमी देऊ, यो किसानलाई यो भाइलाई देऊ भनेर म जिम्मा लिन्छु र उसलाई दिन लाउँछु, उसलाई 1 रुपियाँ नभए पनि उसलाई व्यवसाय बनाइदिन्छु। म सफल भएको कारण चाहिँ त्यो।
अघि त एकदम राम्रो गर्नुभएको छैन। अघि तपाईँले के भन्नुभयो भने यो विदेशबाट आउने सामानहरूमा चाहिँ हामीले कटौती गर्नुपर्छ होइन, हाम्रो व्यापार घाटा बढी छ त्यो भन्दै हुनुहुन्थ्यो। त्यसमा अब त चामलको बोरा अघि होइन इन्डियाबाट आएको चाहिँ दोलखा पनि पुगेछ भन्नुभयो। अनि मलाई चाहिँ के लाग्छ भने नि आजकल यो लिपस्टिक सबैभन्दा धेरै आउँदो रहेछ कि, सबभन्दा लकडाउनमा पनि क्रिम, खरानी यस्तो सामानहरू नै आउँछ होइन, यस्तो पनि ब्यान गर्नु पऱ्यो भन्नु पऱ्यो नि, तपाईँले आवाज उठाउनु पऱ्यो नि।
यो ठिक छ हजुरले, यो लिपस्टिक सम्बन्धी चाहिँ मलाई थाहा थिएन।
होइन, सबभन्दा यो क्लथ लुगाहरू, टिकटक बनाउने लुगाहरू न कति पैसा हाम्रो विदेश जान्छ।
यो सुन्नु नि सर, यो लिपस्टिक सम्बन्धी चाहिँ मलाई त्यति ज्ञान थिएन। लिपस्टिकको अर्को कुरा सुन्नुहोस् है, सुन्नु नि सर,
लकडाउनमा सबभन्दा धेरै आयात भएको चिज हो।
यसो रामदेवमै फोकस गरौँ न है।
यो
होइन, त्यो पनि आउँछ, जोडिन्छ यसमा।
होइन सुन्नुहोस् न, जो रामदेवले चलाइरहेको साबुन अहिले असनमा बिकिराखेको छ, असनको चोकमा रामदेवको साबुन स्याम्पूको दोकानै छ त्यहाँ।
त्यो इन्डियाको लिपस्टिक होइन, इन्डियाको क्रिम, इन्डियाको स्याम्पू त सबै ठाउँमा, हरेक पसलमा, किराना पसलमा सबै ठाउँमा हुन्छ कि।
भने हामी प्रयोग गर्ने मान्छेले पनि प्रयोग गरिदिनु भएन नि।
ल ठिक छ, तपाईँलाई धेरै धन्यवाद।
रोजगार दिनुभएका 55,000 पनि त्यसै लड्नेछन्, त्यसै मर्नेछन्। ठुलो व्यापार, ठुलो विज्ञापन सरकारले साथ दिएपछि, नेपाली व्यापारीहरूलाई बजार नदिएपछि त्यसै पनि नेपाली व्यापारीहरू धराशायी भएरै जानुपर्छ। त्यसका लागि अहिले हामीले यति सचेत रहनुपर्छ कि अब ती 55,000 युवा युवतीले गरी खायौँ भनेर सुरु गर्दै गरेको व्यापार उनीहरूको बजार छैन अहिले काठमाडौँमा। तर रामदेवको विज्ञापन प्रधानमन्त्रीलाई आएर गरेछ। सबै सामान प्रोडक्ट एउटै हुन्, साबुन सरफ उत्पादन गर्नेहरू अहिले नेपालमा जे जति बजारमा उत्पादन हुन्छन् टोटल सामान रामदेवले उत्पादन गरेका छन्। नेपालीहरू कहाँ जाने, अब के गर्ने? यसका लागि हामीले शक्तिशाली कदम चाल्नै पर्छ। विदेशबाट आउने सामानलाई बाटा पहिले सरकारलाई अब हामी जनताको आयोगको माध्यमबाटै आह्वान गर्छौँ, नेपालमा उत्पादन हुने सामान विदेशी ल्याउन नदे भनेर। त्यसभन्दा पछाडि लागेन भने हामी बाटा बाटामा सबैतिरबाट आक्रमणकारी जत्था बनाउँछौँ अनि विदेशी सामानहरूलाई ट्रकमा आगो लगाइदिने त्यो तरिकाको अब अपनाउँछौँ। विगतमा देख्नु भएको छ चितवनमा 15 लाख ऋण गरेर एउटा किसानले काउली र बन्दा रोप्दाखेरि डोजर चल्यो, तर काठमाडौँ र चितवन देशैभरिको तरकारी मन्डीमा नेपालको तरकारी बिक्दैन। हेर्नु, सबै इन्डियन मात्रै तरकारी हुन्छ, इन्डियन मात्रै फलफुल हुन्छ। नेपाली फलफुल हुम्ला जुम्लामा स्याउ कुहिन्छ, कोरिया र तिब्बतको स्याउ यहाँ हुन्छ, इन्डियाको हुन्छ है। यो कुरालाई हामीले अब कहिलेसम्म रमिताएर बिल्कुल यो अहिलेको यो मौकाबाट अब हामीले सहनु हुँदैन, बढी सह्यौँ। अब सबै पार्टी कार्यकर्ताहरूले पनि पार्टी नभनिकन जनताको आयोगमा आउनुहोस्, यो काम हामीले गर्नै पर्छ। देश कङ्गाल पारेर पार्टी बोकेर विदेशीले पालेका एजेन्ट नेता बोकेर केही काम छैन। भोलि नेताले देश छोडेर जान्छन्, हामी कहाँ जाने है। यो विषयमा अब एकदमै छोटो भनाइ राखिदिनु हुन लक्ष्मी अधिकारीज्यूलाई यहाँनिर आएर
हजुर नमस्ते, म लक्ष्मी अधिकारी। सबै कुरा हामी सबैलाई थाहा भइसक्यो। अब जहाँसम्म लाग्छ सबै नेपालीहरूलाई जो पनि अलिकति सचेत हुन चाहनुहुन्छ उहाँहरू सबैलाई सबै कुरा थाहा भइसकेको छ।
तपाईँको है लास्ट।
धेरै वर्ष भयो, धेरै भइसक्यो अभियानकर्ताहरूले नि बोल्न थाल्नु भएको, तपाईँ हामीहरूलाई उठाउन थाल्नु भएको धेरै भइसक्यो। अब धेरै कुरा थाहा भइसक्यो, अब पनि हामी चुप लागेर बस्न मिल्छ कि मिल्दैन हामीले सोचौँ है। जसको पछि लागेर जसलाई हामीले देश दियो, त्यो उनीहरूले के गरे, हामीले कस्तो मान्छेलाई सुम्प्यौँ, उनीहरूले के गर्यो, त्यो सबै बुझिसकेपछि पनि अब हामी चुप लागेर बस्न मिल्छ कि मिल्दैन? हाम्रो कर्तव्य के हो?
चुप लागेर बस्ने हाम्रो कर्तव्य हो कि हामीले गल्ती गरिसकेपछि हामीले त्यसको सच्याउनको लागि गर्नु हाम्रो कर्तव्य हो। हामीले सच्याउन के गर्नुपर्छ त्यो सबैले सोचौँ। र यो अहिले जुन रामदेवको अहिले पछिल्लो रामदेवको ले जे गर्न खोज्नु भएको छ त्यो चाहिँ सबैतिर छ, जहाँसुकै छ। यो व्यवस्था रहेसम्म यो देश हामीलाई जसको हातमा दियौँ उहाँहरूलाई रहेसम्म सधैँ भइरहन्छ। अब हामीले यसलाई कसरी तोड्ने सबैले त्यही सोचौँ र त्यसको लागि सबैजना लागौँ, उठौँ, जागौँ भन्न चाहन्छु।
अलिकति कुरा अहिले रामदेव जोगीले पाएको माया ममता हाम्रो देशको सरकारबाट, हाम्रा पार्टी नेता सबै पार्टी नेताबाट रामदेवले पाएको माया ममता स्नेह सहयोग नेपालका आजसम्म कुन किसानले कुन उद्योग व्यवसायीहरूले पाए? सारा किसानहरू देशभरिका पार्टी पार्टीमा लागेका किसानहरूले पनि अब यो प्रश्न गर्नुहोस्, आज तपाईँलाई प्रचण्डले हिजो रामदेवलाई दिएको माया ममता कुन माओवादीको किसान पार्टीको चाहिँ किसानले पायो पाएन, काङ्ग्रेसको किसान पार्टीको किसानले पायो पाएन शेरबहादुरले रामदेवलाई दिएको माया र सहयोग? अब तपाईँहरूले अन्तिम फैसला निर्णय र स्मरण गर्नुपर्ने बेला यही भएको छ। योभन्दा पछाडि हाम्रा नेपाली किसानहरूलाई सौताका सन्तानको रूपमा हेरिएको छ। यो कुरा अब सबै किसानले बुझ्नुपर्छ, सबै जडीबुटी उत्पादक कम्पनीहरूले बुझ्नुपर्छ भन्दै योभन्दा पछाडि चाहिँ वीरेन्द्र डङ्गोल सरलाई केही यो विषयमा भनाइराखिदिनु भयो र।
नमस्कार, म चाहिँ यो हाम्रो यो जनताको स्वतन्त्रता आयोगको म संरक्षक हुँ। जुन हाम्रो ताराजीले चाहिँ जुन अभियान उठाउनु भएको छ, हाम्रो यो जनताको स्वतन्त्रता आयोगबाट पुरै समर्थन छ उहाँलाई चाहिँ। जुन हाम्रो पछिल्लो समयमा उहाँले भन्नुभयो निकै कुराहरू पनि उहाँले सुनाउनु भयो, हामीले सुन्यौँ सबै कुराहरूमा। उहाँले पटक पटक रोडबाट उहाँलाई चाहिँ नि अब अनसन बस्दाखेरि चाहिँ प्रहरी प्रशासनले हस्तक्षेप गर्दै लाँदै, हुन त प्रहरी प्रशासन होइन सरकारकै हो यो नीति चाहिँ नि। उहाँले जुन आवाज उठाउँदै हुनुहुन्छ, जस्तो कि उहाँले अनसनको लागि बस्नुपर्छ, मुख्य हाम्रो एजेन्डा भनेको वास्तविक भन्दा एमसिसीकै हो। एमसिसीको विरोधमा हामी बोलिरहेको छौँ अहिले होइन। यो एमसिसी राख्दाखेरि पनि धेरै प्रहरी प्रशासन सिडिओ कार्यालयबाट पनि म अस्ति पनि गएँ सिडिओ कार्यालयमा, उहाँको ठाउँको लागि चाहिँ कहाँनिर दिँदा उपयुक्त हुन्छ भन्ने कुरा हामी छलफल गर्दाखेरि सिडिओ साहब, सेक्रेटरी सिडिओ साहब चाहिँ यो म भन्न सक्दिनँ, एमसिसी रहेछ तपाईँको ठुलो काण्ड रहेछ भन्ने कुरा उहाँले फर्काइदिनु भयो। निवेदन पनि हामीसँग छ यता दियौँ र अहिलेसम्म पनि खबर उहाँले केही पनि गर्नुभएको छैन। हामी खबर गर्छौँ, उहाँको ठाउँ पनि दिन्छु भन्नुभएको थियो। हामी धेरै ठाउँको लागि पनि राति 12-1 बजीसम्म पनि घुम्यौँ हामीले। प्रहरी लाने तपाईँको राति अब 11-12 बजीसम्म उहाँले छोडिदिनु भयो। कार्यक्रम गर्दाखेरि हामी राति 8-12 1सम्म हामी 6-7 जना 10 जनासम्म घुम्यौँ हामीले। हुँदा हुँदा चाहिँ अति नै भइसकेपछि चाहिँ अब तपाईँ अफिसमै बस्नु भने हामी राति नै उहाँले ल्याएर उठाएर ल्याएर चाहिँ यहाँ अफिसमा राख्यौँ। आज पाँचौँ दिन पनि भयो। र अहिले जुन यो अब पतञ्जलीको कुरा आयो, रामदेवजीको कुरा आयो होइन, उहाँ चाहिँ उहाँले भन्नुभयो कि एउटा वस्त्र लगाएर चाहिँ नेपालमा ठुला नेता भनौँ न, प्रधानमन्त्रीदेखि लिएर उहाँले चाहिँ नि उहाँलाई किन सम्मान, यति सम्मानपूर्वक उहाँले नेपाल welcome गरे चाहिँ उहाँले त्यो जस्तै टेलिभिजन उद्घाटन गराउने किन गराउनु भयो भन्ने कुरा हामीले प्रश्न हाम्रो छ त्यहाँ उहाँलाई। किन भन्दा उहाँभन्दा विज्ञहरू मान्छे हामीसँगै छन् होइन। र पतञ्जलीको विषयमा चाहिँ नि जुन जडीबुटी नेपालमा उत्पादन गरिएको छ, त्यो नेपालमा उत्पादन भएको जडीबुटी चाहिँ उहाँलाई हामी किन हस्तान्तरण गर्छौँ त? के हाम्रो नेपालमा नभएकै हो त? के हामी नेपाल यति कमजोर छौँ त? अब हामी आफ्नै जडीबुटी हामीले किन बुझ्दैनौँ त? हामी हिँड्छौँ बाटोमा, बाटै पछि पाइली पछि जडीबुटी छ। म प्रायः जसो म बिहान मर्निङ वाक जाँदाखेरि म हरेक त्यो जडीबुटी म हरियो देख्ने बित्तिकै म टिपेर खान्थेँ केही कुराहरू, आफूलाई जुन उपयुक्त लाग्छ स्वास्थ्यको लागि म टिपेर खान्छु। तर हाम्रो साथीभाइहरूले दाजुभाइले त्यो बुझ्दैन होला। जस्तै कम्मरको दुखाइ छ, हामी त्यो खोलाको किनारमा पाउँछौँ त्यो कम्मरको दुखाइ, ढाडको दुखाइ, त्यो धेरै कुराहरू छन्। हाम्रो जस्तै नेपालमा जडीबुटी संस्थाहरू छन्, हस्पिटल छ, त्यो औषधालय छ, उहाँले चाहिँ किन हामीले नेपाल सरकारले चाहिँ प्रोत्साहन नगर्ने त? हाम्रो जडीबुटीमा छ, त्यत्रो अफिस छ, उहाँले त्यत्रो लथालिङ्ग यही आएको उत्पादन भएको केही जडीबुटी उहाँलाई हामी किन हस्तान्तरण गर्छौँ त? यी कुराहरूमा हामीले धेरै अब नेपाल दाजुभाइ दिदीबहिनीले सोच्नुपर्ने छ। धेरै होलान् यस जडीबुटी काम गर्ने, जस्तै हाम्रो असन चोकमा चोक चोकमा छ जडीबुटी काम गर्नेहरू साथीभाइहरू, उहाँले पनि धेरै सोच्नुपर्ने छ। यसको लागि हामी बुलन्द आवाज उठाउँ, जडीबुटी हामीले किन रोक्छौँ, उहाँलाई हामी किन हस्तान्तरण गर्छौँ है। अब जस्तै कि उहाँले भन्नुभयो यार्सा गुम्बा, यार्सा गुम्बा अहिले वर्ल्डमै फेमसमै छ। अब यार्सा गुम्बा वान पिसको अहिले 1200-1300 रुपियाँ लिन्छन् भनेदेखि हामी उहाँलाई किन छोड दिने त? त्यो हामी नै उत्पादन गरौँ, त्यसले पनि धेरै हाम्रो शरीरको लागि धेरै बलियोको लागि एउटा भनौँ ऊर्जाको लागि उपयोग हुने कुरा हो त्यो। हामी किन त्यसलाई सस्तो मूल्यमा हामी लिएर हामी आफ्नै देशमा नै हामी त्यसलाई प्रत्येक घरमा चाहिँ पुर्याउने, रोगको लागि हरेक रोगको लागि त्यसले क्षमता पनि दिने हो होइन। यी धेरै कुराहरू छन्। यस्ता कुरालाई हामी नेपाल दाजुभाइ धेरै मध्यनजर गरी यसलाई कसरी हामीले चाहिँ संयम गरेर यसलाई चाहिँ उत्थान गर्ने भनेको हामी नेपाली पनि उहाँलाई चाहिँ जुन यो विषयमा काम गर्ने उहाँ सरलाई चाहिँ हामी प्रोत्साहन गरौँ र उहाँसँग पनि हामी राय सल्लाह लिएर गरौँ। यो जुन पतञ्जलि आयो, मैले त्यो तपाईँको पतञ्जलि रामदेव बाबाजीको एउटा उत्पादन मैले एउटा तपाईँको आजभन्दा 4 वर्ष अगाडि हनी किनेको थिएँ। मैले प्रत्यक्ष हनी किनेको थिएँ। त्यो हनी मैले चाहिँ नि 6 दिनमा चाहिँ नि त्यो चिनीको उसमा पाएँ कि मैले त्यो बट्टामा, र मैले त्यो फोटो खिचेर चाहिँ नि मैले फेसबुकमा त्यो स्ट्याटसमा पनि हालिदिएको थिएँ। मैले साह्रै गाली पनि गरिदिएको थिएँ र त्यसमा पनि मलाई कति त्यो कम्पनीले पनि मलाई प्रश्न पनि गरेको थियो, मलाई यो तिमी आफैले गरे हो कि के हो भन्ने कुरा। मैले त्यो पसलमा किनेको छु त मैले त्यहाँ पनि गएर मैले डिस्कस पनि गरेको थिएँ। मैले त्यो एकान्त कुरा मैले किनेको थिएँ, एउटा होलसेल डिपार्टमेन्टमा गएर किनेको थिएँ होइन। यस्ता कुराहरू हामी धेरै कुराहरू बुझ्नुपर्नेछ। र त्यहाँदेखि मैले पतञ्जलि भन्नेको मैले अनुहार पनि हेरेको छैन, हेर्दा पनि हेर्दिनँ म। जे छ हाम्रो नेपालमा उत्पादन भएको कुरालाई युज गरौँ होइन भन्दै म चाहिँ आफ्नो दुई शब्दमा यहीँ टुङ्ग्याउँछु। तपाईँ पनि।
नमस्ते। अलिकति ओरिजिनल मह 700 रुपियाँ प्रति लिटरमा लिन्छ, त्यो लिने ठाउँ मलाई थाहा छ, तर उसले बजारमा बेच्दा 500 रुपियाँ प्रति लिटरमा बेच्छ। त्यो कसरी हुन्छ? होलसेलमा 700मा लिन्छ, बेच्दा 500मा बेच्छ। सबैले एउटा जोगीको रूप देखेपछि सत्य देख्छ। बिल्कुलै यो काम गर्नु हुँदैन। आजसम्म त्यो सामानहरू उत्पादन गर्ने नेपालमा कोही पनि नभएको हो त है। हो, यति कुरामा नेपाल सरकारले किन यहाँभित्रका रोइरहेका व्यापारीहरूलाई हेर्दैन र विदेशीलाई यस्तो गर्छ? यो प्रश्न एकदम गम्भीर छ अहिले सरले भन्नुभएको। हामीले यो कार्यक्रम अन्त्य गरेका छौँ र यसमा चाहिँ अलिकति उहाँ म्याडमले केही भनाइराख्छु भनेर भन्दै हुनुहुन्छ।
नमस्ते, मेरो नाम रेणुका डङ्गाल। अहिले भारतले रामदेवलाई पठाएर नेपालमा एउटा उत्पादन गर्नको लागि रामदेवलाई पठाउने एउटा क्रम चाहिँ यस्तो छ कि भारतका जडीबुटीहरू कम हुँदै गए, अब नेपालका जडीबुटीहरू जम्मै सिद्ध्याएर चाहिँ भारतले नयाँ आयात भारतलाई गर्छ र त्यहाँ भएका बिग्रेका, टुटेका, बिग्रेका यस्ता जडीबुटीहरू चाहिँ नेपालीले खानुपर्ने बाध्यता बनाउँदैछ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। हाम्रा नेपालका कृषकले पाउनुपर्छ यो रामदेवले पाउने, नेपालबाट पाउने सहायता र हक भनेको कुरा अलि उसले अधिकार प्राप्त चाहिँ हाम्रा नेपाली जनताले पाउनुपर्छ, नेपाली कृषकले पाउनुपर्छ। नेपाली चाहिँ जडीबुटी जुन हिमालमा खुट्टा गुमाएर बस्नुभएका हिमाली दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्छ। जस्तै हिउँमा खुट्टा गुमाएर चाहिँ कति यार्सा गुम्बा टिपेर चाहिँ शेर्पा, एउटा शेर्पा समुदाय हुनुहुन्छ, उहाँहरूले त्यसरी चाहिँ आफ्नो ज्यान धरपमा पारेर चाहिँ उहाँहरूले त्यसरी अहिले हिँडिराख्नु भएको छ। नेपालको जडीबुटी अब नेपाललाई माथिल्लो स्तरमा पुर्याउन, नेपाललाई चिनाउनका लागि दिन प्रतिदिन आफ्नो ज्यान जोखिममा राखेर हिँड्नु भएको छ भनेदेखि आज हामीले चाहिँ यो रामदेवले हाम्रो देशमा के गरेको छ भनेर म यति प्रश्न गर्न चाहन्छु। रामदेवले हाम्रो देशमा के गरिदियो र अहिलेसम्म के गर्यो? हाम्रा नेपाली कृषकले किन पाउँदैनन्? रामदेवले पाउने अधिकार किन चाहिँ हाम्रो सरकारले चाहिँ, नेपाल सरकारले नेपाली जनतालाई किन दिँदैन त्यो अधिकार? अस्ति पनि नेपाली जनतालाई चाहिँ यो अधिकार दिने, कृषकलाई यति दिने उति दिने भनेर भन्दाखेरि 10% पनि नेपाली जनताले त्यो सहायता पाएन सरकारबाट भनेदेखि अब हामीले पाउनुपर्छ त्यो सहायता भन्ने मेरो यो तर्क हो। चाहिँ यो जस्तै रामदेवले अहिले गर्नुहुँदैछ नेपालमा चाहिँ नेपाललाई एउटा ध्वस्त पार्ने एउटा उहाँको एउटा ठुलो रणनीति हो र नेपालका कृषकहरूलाई ध्वस्त पार्ने र एउटा नेपालीहरूले कमाएर खाने बाटोलाई निम्न पार्दै नेपालीलाई यति गरिब पार्ने हो। योजना उहाँहरूलाई यो रामदेवलाई एउटा योजनाबद्ध पठाइएको चाहिँ म यसरी भन्न चाहन्छु। यो चाहिँ नहोस् र नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वबाट हेरिराख्नु भएको छ भने, विश्वभरबाट हेरिराख्नु भएको छ, नेपालबाट हेरिराख्नु भएको छ भने पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो आत्मनिर्भर र आफ्नै देशमा निर्भर बन्न सिक्नुपर्छ भन्ने म यति मेरो भनाइ राख्दै यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।